मेजरमेन्ट लेख्दा चाहिँ कहाँसम्म आउँदो रहेछ त?
यति बेला नगर प्रमुख मेयर हर्क साम्पाङ, त्यसै गरी यसै वडाका साबिकका वडाका वडाध्यक्षज्यू सँगै हुनुहुन्छ भनेदेखि
कसरी फेरि भुक्तानी
यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ यो पिलर नै झरिसकियो अवस्था छ।
तत्काल 2-3 दिन 5 दिन भएको छैन होला।
हजुर,
यहाँ आएर नि सुतेर गाँजा खाने गोटी खानेहरूलाई एकदम सुरक्षित ठाउँ भएको छ।
किन हालेको छ र आमालाई उतै लगेर राखिरहेको छ।
करिब करिब 3 फिट जति, अर्कोपट्टि चाहिँ करिब करिब 6-7 फिट, 7 फिट जति जाने देखिन्छ हिसाबले हेर्नु।
लागि चाहिँ आहा पर लड्नुभयो।
गरिदिनु भयो भने एकदम धन्यवाद। विश्वास यो चाहिँ हुनु पर्यो टोलवासीमा, कहाँ विश्वास लिनुपर्ने नलिनुपर्ने भनेको उहाँको मनमा हुन्छ।
अहिले चाहिँ के भएको छ? यो चाहिँ यो संरचना, यो मोटरेबल पुल बनाउँदाखेरि चाहिँ नि यो घरको चाहिँ लगभग यहाँ 7 फिट जति जाने भन्ने खालको कुरा। दर्शक महानुभाव, यति बेला हामी धरान 7मा आइपुगेका छौँ।
आमा बस्नुहुन्छ क्या हाम्रो यहाँनिर, यो ट्याक्कको यो घर अगाडिको हो होइन, त्यो खाली छ, त्यो सदुपयोग छैन।
यसको रिस्टोरेन्टमा त्यहाँ चाहियो त्यो भन्नु खोजेको।
नम्बरीको हो त्यो। त्यो भए पनि हुनु त पर्छ। अब कहीँ त आमा बस्नुहुन्छ, म त यहाँ बस्दिनँ, आमा बुढी आमा हुनुहुन्छ, आमा बस्नुहुन्छ, आमालाई यसो त्यही यो अलिकति धराप भएकोले गर्दाखेरि चाहिँ
त्यो त चाहियो।
ए
अहिले यहाँनिर नबसेको।
ठिक छ, यसो गरौँ न। अब यो चाहिँ यहीँ अब अहिले नै भन्नुपर्छ भन्ने छैन, भेट भयो। म तपाईँको नम्बर लगिहाल्छु है, यहाँ मलाई डायल गरिदिनु ल, यहाँ डायल गरिदिनु, डायल गरिदिनु।
यो कति भत्किन्छ, कति भत्किन्छ त्यो चाहिँ थाहा पाउनु पऱ्यो।
नाम
अशोक राई।
भत्किँदा त त्यहाँ उसम्मै जान्छ होला नि, जाँदा त त्यही अनुसार बनाउने हो
मेरो
उयो रोड अनुसारलाई आउने हो, रोड उयो रोड
भने। ल ल, यता आउनु, यता आउनु ल।
7 फिट जति गयो भने त कति पनि पुग्दैन रहेछ।
एकचोटि
दर्शक महानुभाव, यति बेला धरान 7 वडा नम्बर 7मा यति बेला हामी आइपुगेका छौँ। दर्शक महानुभाव,
कुरा गरौँ ल है। मेजरमेन्ट लेख्दा चाहिँ कहाँसम्म आउँदो रहेछ त हेरौँ त भनेर क्या, छैन लेख्दैन क्या। पुलबाट एक्ज्याक्टली ए
किन सुती गएको?
विशेष गरेर चाहिँ यहाँ एउटा पुल छ, यो निकै नै पुल जोखिम भएको कारणले गर्दाखेरि यति बेला यहाँका स्थानीयले मेयर साहबलाई तुरुन्तै बोलाउनु भएको छ। दर्शक महानुभाव,
गजब, किन यहाँ आएको त? ब्याडमिन्टन लिएर यहाँ आएको।
अत्यन्तै जोखिम यहाँ पुल संरचना रहेको कारणले गर्दाखेरि यति बेला नगर प्रमुख मेयर हर्क साम्पाङ, त्यसै गरी यसै वडाका साबिकका वडाका वडाध्यक्षज्यू सँगै हुनुहुन्छ भनेदेखि
यहाँदेखि
यति बेला नापजाप गर्ने काम पनि हुँदैछ। यो बडो नाजुक छ, यो जीर्ण अवस्थामा रहेको छ यो पुल। माछा भौडीदेखि आउने जुन खोला हो यो
ए फुटपाथ खै
यो पुल आजभन्दा 32 वर्ष अगाडि बनेको पुल,
32 वर्ष अगाडि
भत्केर बिजोग छ।
ए
अब मेयर सरले बनाइदिने हो।
ल 32 वर्ष अगाडिको यो पुल यो बडो जीर्ण अवस्थामा रह्यो।
घरको टापा दियो भने त्यो छोड्छ।
कसरी फेरि भुक्तानी
भुक्तान चाहिँ के गर्ने? होइन, यो जग्गा
तपाईँ र मैले दियो भने मात्रै त सरकारी उसबाट भुक्तानी दिनु मिल्दैन।
अनि हामीले कहाँ भन्ने के अप्ठ्यारो छ।
त्यति पुरानो यो पुल छ, यो पक्की पुल जुन चाहिँ जीर्ण अवस्थामा रहेको छ। यसलाई पुनर्निर्माण गर्नको
पिलर लडिरहनु।
लागि मेयर साहबलाई आग्रह गर्नुभएको छ। यति बेला धरान उपमहानगरपालिकाका वरिष्ठ इन्जिनियर साहबहरूलाई हामी देख्दैछौँ भनेदेखि यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ यो पिलर नै झरिसकिए अवस्था छ, एउटा पिलर यसरी ढलिसकिए अवस्था छ दर्शक महानुभाव। ओहो, ल हेर्नुहोस् त, यहाँ यस्तो जीर्ण अवस्थामा रहेछ यो खोला जीर्ण अवस्थामा छ।
यहाँनिर नि अब यो निकास छैन नि त यता आउने, यहाँ भित्री भेला हुने, गोटीको कारोबार हुने, यहाँ एकदम कतिपल्ट पुलिसले छेकाएर हानेर उताबाट खेदेर यताबाट गरेर यहाँ मुनिबाट पनि समातेर लगिसक्यो।
यो ठाउँमा है। ओहो, अहिले पनि
यहाँ भित्री कारोबार एकदम हुन्छ राति। अहिले तत्काल 2-3 दिन 5 दिन भएको छैन होला।
हजुर,
यहाँ आएर नि सुतेर गाँजा खाने गोटी खानेहरूलाई एकदम सुरक्षित ठाउँ भएको छ क्या,
भनेपछि लागु औषध दुर्व्यसनीको अखडा पो रहेछ यो त।
एकदम अखडै भएको छ, अखडै भएको छ।
ए अखडै
यो पनि पीडित हुनुहुन्छ है।
यो समस्याले सबभन्दा पीडित भएको छ यो लाइनै सबै।
चोरी बढ्या, चोरी पनि बढ्या।
चोरी पनि बढेको
चोरी बढिहाल्छ, भित्तीहरू भएपछि अब त्यो कस्ता पुलिसले छेकारो घेरा हाली हाली 2-3 पल्टै पक्रिसक्यो।
ओहो,
अब यही खुल्लामा यस्तो भागाभागमा यस्तोमा भाग्छ, यस्तोमा भाग्छ होइन। अब हुनेले त यस्तो बेर बेर लाउँछ, पस्नु नदिने गर्छ, सक्छ सबैको।
नहुने होला त अब यहाँ।
अनि सबैको त त्यस्तो हैसियत छैन।
छैन छैन। ल दर्शक महानुभाव, यहाँ भर्खरै मात्र थाहा भयो यो ठाउँ चाहिँ यति बेला पुल जीर्ण अवस्थामा मात्रै छैन, यहाँनिर चाहिँ लागु औषध दुर्व्यसनीको अखाडा पनि रहेको छ। तर यो संरचना निर्माण गर्नको लागि चाहिँ के कति चाहिँ नि
हामी खोज्छौँ नि त ल है।
त्यहाँसम्म नि
के
अनि खम्बा बोक्दाखेरि मैले त्यही त भनेको छु, मलाई केही नराम्रो बनेको छैन। अनि बिजुली खम्बा राख्नु पर्यो।
यहाँ अहिले मान्छे बस्नुहुन्छ?
आमा यहाँनिर धराप छ कि मुनि किन आँटेछ र आमालाई उतै लगेर राखिरहेको छु कि म। बुढी आमा हुन्छ 60-65 वर्ष।
के हो यो?
बाँकी छ 6.5 फिट बाँकी रहँदैछ।
ए बाँकी रहन्छ। ए यो यहाँदेखि यता हो, यहाँदेखि फेरि उता हो, सेम रुख।
घर चाहिँ एउटै भयो, यो आधी आधी भरेछ उहाँहरू।
आधी जाने भयो आधी रहने भयो।
अच्छा अच्छा, ओके ओके ओके, त्यो रहेछ। हुन्छ ल, म कुरा गर्छु है।
चिया खाउने
एकछिन तपाईँ हामी तिनजना बसौँ, हामी तिनजना चिया खान्छौँ ल।
ल सम्पूर्ण दर्शकबिन
अब यो के हुने?
यसपालि यो पुल बनाउने भनेर बजेट परेको छ कि परेको छ 40 लाख कति परेको छ, 40 लाख कि 30 लाख कति अब एक्ज्याक्टली हेर्नुपर्छ होइन।
ए परेको छ, कति परेको छ? ओहो,
जे होस् यो बनाउने गरेर नै परेको छ। अब यो बनाउँदाखेरि चाहिँ मापदण्ड अब यो बाटोको 20 फिट हो होइन, उता पारिपट्टि पश्चिमपट्टि चाहिँ 20 फिटमै क्लियर छ। अब वारिपट्टि चाहिँ अलिकति साइड क्लियरेन्स नभएको हुनाले हिजो मेयर साहबलाई हामीले बनाएको थियौँ। एकपल्ट त्यहाँ अलिकति जटिलता छ, एकपल्ट आएर समाधान गरिदिनु पऱ्यो भने चाहिँ आज त्यही हिसाबले आज यहाँ नाप्न आएको। अब बनाउँदाखेरि त 20 फिटमै बनाउनु पर्ने हुन्छ बाटो मापदण्ड अनुसारै, र कम्तीमा पनि अब दुईवटा गाडी छिर्नको लागि 20 फिटको पुल चाहिने नै हुन्छ, त्यस कारणले त्यही हिसाबले।
फिल्ड चाहिँ कस्तो पाउनुभयो? अब यतातिर घर छ
एकापट्टि चाहिँ करिब करिब 3 फिट जति, अर्कोपट्टि चाहिँ करिब करिब 6-7 फिट 7 फिट जति जाने देखिन्छ हिसाबले होइन। अब उहाँसँग पनि अहिले भर्खरै यहाँले देखिहाल्नु, अलिक पोजिटिभ नै रेस्पोन्स छ, उहाँलाई अरू कतै रिसेटलमेन्ट गराइदिनु पऱ्यो भन्ने छ। अब मेयर साहब र वडा अध्यक्षज्यूहरूले त्यसको समाधान गर्नुहुन्छ होला।
अनि काम सुरु।
हजुर।
हस्, thank you.
यति बेला हाम्रा इन्जिनियर साहब दर्शकबिन, यति बेला हामी धरान 7 यो ठ्याक्कै यो दोभान लाइनमा यति बेला हामी छौँ दर्शक महानुभाव। यति बेला अहिले तपाईँहरूलाई देखाएको जुन पुलको दृश्य छ त्यो निकै नै जीर्ण अवस्थामा छ, त्यसका संरचनाहरू भत्किन थालेका छन् र साथसाथै यसको लागि चाहिँ आहा पर लड्नुभयो है तेरिका, लड्नुभयो बाबु बुवा। बजेट पनि परिसकेको छ, 40 समथिङको हाराहारीमा चाहिँ बजेट परिसकेको छ भन्ने खालको कुरा पनि रहेको छ भने, तर यो संरचना निर्माण गर्नको लागि 7 फिट लगभगको यो घर जाने भएको हुनाले गर्दाखेरि यति बेला मेयर साहब, घरधनी, त्यसै गरी यहाँका वडा अध्यक्ष तीन पक्षीहरूलाई चाहिँ यति बेला उहाँहरू सेपरेट बस्नु भएको छ भने अहिले भने चाहिँ हामी यो दोभान लाइनमा यति बेला यहाँ बस्दै गर्दाखेरि यो भिडियो सामग्री प्रस्तुत गर्दै गर्दाखेरि ठ्याक्कै लोकेसन चाहिँ यही नै रहेको छ दर्शकहरू।
त्यो पनि यतैको हो।
यतैको हुनुहुन्छ है।
हजुर,
यो पुल चाहिँ अहिले निकै नै खराब रहेछ होइन,
यो त धेरै वर्ष यस्तै भयो।
आवात जावत हुँदैन थियो होला,
अह, त्यहाँ त छोडिदियो भने त उहिल्यै झर्थ्यो।
गाडी
हिँडेर हिँडेर मात्रै आवात जावत हुने रहेछ है।
हिँडेर मात्रै हो यो त।
गाडी चाहिँ चल्दैन,
अनि गाडी छोडिदिने बित्तिकै तलै झर्छ गाडी।
तलै जान्छ। तल त्यो पुलको जुन चाहिँ पिलरै
पिल्लरै पारेको यहाँ छ यता।
पिलर ढलेको हो नि त।
ढलिसकेको रहेछ।
यतै यतै आएको छ त।
यो ढल्दाखेरि हामी कम्ता डर छैन, भुइँचालो नाकियो हो।
डरसरी बस्नु पर्थ्यो दिदी।
अब यो आयो आएको भए हामी त यहाँ रहँदैन थियौँ।
तपाईँको घर चाहिँ यही हो?
मेरो यही हो, यही हो,
यता फाल्टो घर हो?
यो फाल्टै हो हाम्रो, यत्रो यत्रै हो सबै, सानो हो।
ए ए भनेपछि त तपाईँ त ठ्याक्कै यहाँकै पो हुनुहुँदो रहेछ त होइन?
हजुर, हामी यहीँको हो।
पानी आउँदा डरसरी बस्नुपर्छ।
आमामामा जम्मै उहाँमा यतादेखि उतादेखि डोलाइदिएर यता कत्रो पाउँछ त, हामी डरसरी।
पहिला सानो थियो हामी।
पहिले यस्तो थिएन के, यो रोडमा ऊ यहाँसम्म थियो, गोरु गाडा हिँड्ने मात्रै थियो पहिले।
थिएन है? हजुर हजुर
अनि यहाँदेखि हामीले नाप्दै नाप्दै यता यता पुऱ्यायौँ, भरे ऊ खोला जम्मैदेखि डोलिएर आयो के, यो चाहिँ नेताले देखेन।
हजुर।
यो डोलिएर आउँदाखेरि कत्रो हुन्छ खोला, यहाँको संरक्षण कसरी गर्नुपर्ने भनेर त्यो चाहिँ भएन क्या। अनि खोला गहिरो यत्रो, अब सानो हुँदाखेरि हामी त्यसो हुँदै हुँदै डर साथ त्यो पुल झर्दाखेरि झन् हाम्रो त साट्टै गयो, राति गएको हो कि होइन कान्छीजी?
अहिले चाहिँ दिदी यो अब बजेट परिसकेको छ अरे लगभग। अब मेयर साहब पनि आउनु भएको छ, वडा अध्यक्षज्यू पनि आउनु भएको छ होइन?
हजुर हजुर,
अब जे होस् अब त्यो जोखिमबाट अलिकति कम हुने हो कि भन्ने लागेको छैन?
हुनुपर्छ कि, तर यहाँ ठुलो बनाउँदाखेरि ठुलो गाडी त हिँड्दैन, तर डह्रोसँगले बनाओस् र यो खोल्छ पनि राम्रोसँगले संरक्षण गरिदिनु भयो भने मेयर सरले हामीलाई धन्यवाद दिन्छौँ होइन।
हिँड्दैन, दुईवटा गाडी सानसानो। हजुर, त्यो बनाइसकेपछि यतापट्टि संरक्षण पनि हुन्छ।
हुनुपर्छ, किनभनेदेखि हामी छौँ र उहाँ उहाँ हुनुहुन्छ र हामी हो कि होइन त?
ओहो हो हो,
तर यो सबै कुरा हेर्नु पर्यो क्या।
पऱ्यो पऱ्यो।
बाउ भएपछि बाउले छोराछोरीले कसरी अंश दिनुपर्छ भनेर, कसरी खुवाउनुपर्छ भनेर थाहा हुनुपर्छ होइन।
हजुर, विश्वास चाहिँ कतिको छ त मेयर साहबसँग?
खै के अरे गरिदिनु भयो भने एकदम धन्यवाद, विश्वास यो चाहिँ हुनु पर्यो। टोलवासीमा कहाँ विश्वास लिनुपर्ने नलिनुपर्ने भनेको उहाँको मनमा हुन्छ।
अहिले चाहिँ के हो, अहिले चाहिँ उहाँले के भन्दै हुनुहुन्छ दिदी?
हामी त विश्वासै विश्वासै। अहिले राम्रै भन्नुभयो है, राम्रो भन्नुभयो।
हो, राम्रो भन्नु।
अब यो घर त यति रहन्छ होइन, यति रहँदाखेरि
यो घर आधी रहने भयो,
आधा नै रहँदैन नि।
अलिक ज्यादा जाने।
उयो यो डिल पनि यता काटेको हुन्छ होइन। त्यो पारीको नक्सा हेर्दा यहाँदेखि हेर्दाखेरि सिधा उसम्म आउँछ, अनि बिजुली खम्बा राख्दाखेरि कहाँ रहन्छ?
हजुर,
आधा रहँदैन, थोरै रहन्छ, थोरै रहन्छ।
थोरै रहन्छ है
यहाँ पनि दुःख सुखले बसेको बुढी मान्छे, पछि पो छोराहरू हुर्कियो, यता त्यता लाखापाखा भयो।
बसेको।
अब बुढी मान्छे यो घर भत्केको भत्केको अनि साइला छोराकोमा छ अहिले। अनि त्यस्तो हो क्या यो घरको बुढी
ए है, भनेपछि अहिले यहाँ चाहिँ आमा बस्नुहुन्न अहिले, यही जोखिमले गर्दाखेरि, यही डरले गर्दाखेरि उहाँ बस्नुहुन्न।
पर। हजुर हजुर हजुर, हुनुहुन्न। के अरे यो खोला झरेर यो रथ त अहिले तल झुन्डिँदैछ, त्यस्तो भएको छ।
झुन्डिँदैछ झुन्डिँदैछ।
यो धराप पो छ त।
कति सालदेखि बस्नुभयो यहाँ दिदी तपाईँ?
हामी त 46 सालको उयो भुइँचालोकोदेखिको, भुइँचालो कति सालमा गयो हो त्यतिखेरको हो यो।
46 सालदेखि बस्नुभयो है, त्यति बेलादेखि बस्नुभयो।
त्यतिखेर यो रोड उहाँ थियो, यो गोरुगाडा हिँड्ने क्या, त्यो हिँड्ने मात्रै थियो।
हजुर, पहिला गोरु गाडा हिँड्थ्यो यहाँ।
अनि पछिबाट मान्छे जनसङ्ख्या बढ्दै गएपछि यो यहाँदेखिको यहाँ ल्यायौँ, यहाँदेखि अब पछि त यतै पस्यो। अब फेरि केही भयो भने त हामीलाई त कहाँ फ्याँक्ने हो, खोला त यस्तो छ। त्यस्तै।
हुन्छ आमा, हजुरको नाम
मेरो नाम कोखामा राई, जेमा पनि त्यही नै छ।
त्यही नै छ है? ल ल ल।
नाममै छ।
यति बेला दर्शकवृन्द, यहाँ तपाईँहरूले एउटा घर देखिरहनु भएको छ।
फेरि पक्रेर लानुहुन्छ होला।
यो चाहिँ यो यो संरचना, यो मोटरेबल पुल बनाउँदाखेरि चाहिँ नि यो घरको चाहिँ लगभग यहाँ 7 फिट जति जाने भन्ने खालको कुरा आएको छ होइन। यसलाई अब पक्कै पनि उहाँहरूले मिलाउनुहुन्छ होइन, उहाँहरूलाई कहाँ स्थापना गर्ने भन्ने खालको कुरा पनि रहेछ होइन। यो संरचनामा अहिले भने चाहिँ यो गाडी हिँड्न सक्ने अवस्था छैन, यो ढाक राखेर राखिएको छ भने यो ठाउँ यो भएको हुनाले गर्दाखेरि यति बेला लागु औषधको दुर्व्यसनीको अखडा पनि बनेको छ भन्ने खालको कुरा रहेको छ दर्शक महानुभाव होइन। त्यसो भएको हुनाले गर्दाखेरि यो तत्कालै यो पुलको अवस्था हेर्दाखेरि चाहिँ नि बनाउनु पर्ने अवस्था देखिएको छ भने हामी यति बेला दोभान लाइनमा छौँ। यो दोभान लाइन भनेर चिनिँदो रहेछ। यो ठ्याक्कै माछा भौडीको तल्लोपट्टिको भागमा है यो 7 नम्बर वडा रहेको छ। यो 7 नम्बर वडाको यो तल्लोपट्टिको भाग हो, जुन लामो समयदेखि चाहिँ यो संरचना बनेको नबनेको कारणले गर्दाखेरि चाहिँ यति बेला चाहिँ यो संरचना निर्माण गर्नुपर्छ भनेर चाहिँ यति बेला मेयर साहब लागिराख्नु भएको छ र अब यो संरचना बन्ने पनि भएको छ, ढुक्कै छ दर्शक महानुभाव भन्दै अहिले भने म दिपेश याम्पू पनि यहाँबाट उजेलाउन चाहन्छु। सबैको जय होस्, जय धरान।